गरम हुन्छ, हातले नै उचाल्न सक्दैन अहिले त।
दशैं आयो तर सबैलाई कहाँ दशैं आएको छ र? पोखरा 9 नयाँ बजार शान्तिवन बाटिका नजिकै बस्ने एउटा परिवारले भोगिरहेको पीडाले तपाईको सिङ्गो दशैं नै नरमाइलो बनाइदिन सक्छ।
अब मैले यो खुट्टा काट्ने भन्दा अब 1,15,000 कुनै कति लाउँछ भने अब मैले के गर्ने?
नसुत्न पाउँछ खुट्टाले गर्दा, मजाले दुख्छ रातभरि।
बोधे परिवारको यो घर जहाँ बोधे, उनकी वृद्ध रोगी आमा र अपाङ्ग बहिनी बस्दछन्। बोधे परिवारको खुट्टाको क्यान्सर भएर यस्तो भएको छ, खुट्टा काटेर फाल्नुपर्नेछ, सुक्को छैन। आमा रोगी, बेला बेला नाक र मुखबाट रगत आउने गर्दछ। यो परीवारलाई दशैं खै के दशैं। र हामी त्यही घरमा आइपुगेका छौँ। आमा, दाई र दाईको बहिनीलाई हामीले घरमा भेटेका छौँ। हामी उहाँहरूसँग कुराकानी गर्न चाहन्छौँ। यो के भन्छ डाक्टरले?
डाक्टरले अब क्यान्सरै हो, अब खुट्टा काट्नुपर्छ भन्नुभएको थियो। अब खुट्टा फाल्दा त अब नराम्रो लाग्छ। अब
काम गरेर खाने मान्छे हो, एउटा खुट्टा जाने भयो।
हजुर। हजुर।
यही जान्ने खुट्टा पनि फाल्नलाई अप्ठ्यारो परिरहेछ भनिरहनु भएको छ।
हजुर। काम गर्दा अब खुट्टा फालेपछि त अब कसरी काम गर्ने?
तपाईँको बुवा हुनुहुन्न?
हुनुहुन्न, बुवा हुनुहुन्न, त्यही आमा बहिनी हुनुहुन्छ।
आमा पनि वृद्ध अवस्थामा हुनुहुँदो रहेछ, जेठो बाठो तपाईँ नै हुनुभयो।
हजुर। हजुर।
अनि तपाईँलाई नै रोगले समात्यो,
हजुर।
गाह्रो भइरहेछ होइन?
हजुर, गाह्रो भइरहेछ। अब नसुत्न पाउँछ खुट्टाले गर्दा, नफालौँ भने कसरी नफाल्ने, अब राति सुत्न सक्दैन, रातभरि यत्तिकै सिधा गरेर सुत्ने, ठाडो गरेर। अब मजाले दुख्छ रातभरि र दिनभरि दुख्छ, सुत्न नै पाउन्न।
दुख्छ यो मजाले दुख्छ। डाक्टरले भनेको चाहिँ के छ?
डाक्टरले भनेको अब उनीहरूले फाल्नुपर्छ भनिसकेर अब फालेन भने झन् शरीर सबैतिर जान्छ भन्नु सर।
जतिसक्दो चाँडै फाल्नुपर्छ भनेको छ है।
हजुर, फाल्नुपर्छ भन्छ, अब पैसा चाहियो, पर्छ नि अब 2-3 लाख रुपियाँ नभइकन हुन्न।
आमा कस्तो लागिरहेछ आमा? एउटा मात्रै छोरो हुनुहुँदो रहेछ,
हजुर, एउटा छोरो छ, काम गरेर खाने छोरो यही हो, मिस्त्री काम गरेर खुवाउँथ्यो। के गर्ने, दुनियाँ वर्ष चन्दा माग्दै भरतपुर लाँदै गरेको उपाय भएन। अब मैले के गरेर उठाउने ठाउँमा माग्ने ठाउँमा र दिने ठाउँमा जम्मैले दिइसकेँ। अब मैले यो खुट्टा काट्ने भन्दा अब 1,15,000 कुनै कति लाउँछ भने अब मैले के गर्ने? अब मैले काम गरेर खान सक्दिनँ, यही छोराको पौराको हो, के गर्ने सर? अब दसैँपछि आइज भन्छन्, पैसा छैन। यो खुट्टा यत्तिकै राखेर बस्ने हो कि अब अपरेसन गर्न जाऊँ, पैसा छैन, के गर्ने सर?
तपाईँ पनि बिरामी हुनुहुन्छ हो?
हजुर, म नि बिरामी छु, घरिघरि टाउको रगत आउँछ नाखा मुखबाट, अनि त्यहाँबाट दम बढ्छ एकातिर। दबाई गरौँ भने पैसा छैन। अनि अस्ति गएको त्यहाँ अस्पतालमा गएको, आइसमा राख्नुपर्छ भन्छ, छोरालाई यतातिर पठा, म यता आइसमा राखेर मैले पैसा अब निकाल्न सक्दिनँ, यति पैसा चाहिन्छ भनेर भने। अनि त्यहाँबाट त जम्मै तेरो बिमारी लैजा, पैसा नभएपछि यहाँ कहाँ हुन्छ भनेर त्यत्तिकै आएर बसेँ म। अनि यस्तै भएर बस्नु परेछ। म पनि आएर रोगी छु, छोरो त्यस्तो छ, छोरी अपाङ्ग छ, त्यही अपाङ्गले अलिअलि सास राखिदिन्छ। के गर्ने सर,
अब के गर्ने होला आमा? के सोच्नु भएको छ आमाले?
मेरो उपाय छैन, अब के गर्ने? हजुरहरूले यसो दया धर्मले गरिदिनुहुन्छ, दया भए पानी गरिदिनुहुन्छ भन्ने धन्यवाद छ।
मेरो केही उपाय छैन। बिहान खायो बेलुका के खाम, बेलुका खायो बिहान के खाम भने जस्तो हुन्छ। यसको खुट्टा सन्चो काटेर सन्चो भइदिए हुन्थ्यो। अब पैसा छैन, एक दिन आऊ भन्छन् जानुपर्ने। अब पहिला पनि अब लगेको 3-4 फेरसम्म लगेको, त्यो खुट्टा सुक्दाखेरि यो घुँडो मात्र सुन्निएको थियो, यो सुन्निएको थिएन। अनि काट्ने भन्ने हामीले भनेको, उनीहरूले सुगर र प्रेसर देखाइदियो, हुँदैन भने। अहिले ऊ माथिसम्म अब सुगर प्रेसर हरायो भन्छन्, माथिसम्म सुन्निया छ, यहाँसम्म काट्ने भने छन्। अब के गर्नु,
भरतपुर लानुपर्छ भन्नुभयो के अरे, अनि भरतपुर लग्यो, 24-25 दिन राख्यो। वहाँ पनि काम भएन, पैसा मात्रै सक्यो, काम भएन त्यतिखेर।
आमाको एउटा मात्रै छोरा हुनुहुन्छ कि अरू छोराहरू बाहिर कतै हुनुहुन्छ?
छन त छन्, सानैबाट हराएको नि, मरे बाँचेको थाहा छैन। कान्छो छोरो यो।
अरू कता हुनुहुन्छ थाहा छैन।
ओ यहाँहरूले देख्नुभयो, कुनै आउँदैनन्। यहाँ बुढो भइसकेर नि छोरछोरी कुनै छोराहरू आउँदैनन्। विदेश छन् कि मरे कि बाँचे कि थाहै छैन। यत्रो पर हिँडेको हुन्, वहाँ बैदममा टुरो पाल्ने ठाउँमा हालेको हुन्, त्यताबाट भागेर हिँडेको हुन् क्या र, अनि यहाँ छ वहाँ छ थाहा छैन। यो चाहिँ एउटा छोरो हो, यही छोराले यसो काम गरेर पाल्थ्यो। अब म पनि काम गर्न सक्दिनँ, दम बढ्छ एकातिर एकातिर रोग छ, के गर्ने। छोरो पनि त्यस्तै, म पनि अब काम गर्न सक्दिनँ, के गरेर बस्ने।
अहिले परिवार कसले धान्या छ, कसरी धानिनु भएको छ?
छोरीले अलिअलि धानेको, अलिअलि छोरीले धान्थ्यो, महिनाको 5000 कमाउँछ, घर धान्ने यसैले हो। त्यही नि सध्य छोरी भए त हुन्थ्यो, अपाङ्ग छ त्यही पनि। अनि के गर्ने सर, दुइटै छोरछोरी यस्तो भयो, म चिन्ताको चिन्तै छ।
म एकैछिन दाईको बहिनीसँग कुराकानी गर्छु। पढाइ
पढाइ 7 पढेर छोडिदिएको।
7 पढेर छोड्नुभयो, पढाइलाई पढ्न मन लागेन कि निरन्तरता दिन सक्नु भएन, के थियो?
त्यस्तै आर्थिक स्थितिले गर्न सकेन।
शारीरिक रूपमा पनि तपाईँलाई अलिकति अप्ठ्यारो छ, परिवार धानिरहनु भएको छ,
अब त्यस्तै त हो नि, अब सके गर्ने के अरे नसकेको अब त्यही त हो नि स्थिति।
के लागिरहेछ तपाईँले चाहिँ के सोच्नु भएको छ, अब के गर्ने होला?
अब यसको अब खुट्टा काटेर फालिदिन पाए त्यही नै राम्रो हुन्थ्यो, अरू त केही उस छैन।
तपाईँ उमेरले 30 वर्ष पुगिसक्नु भएको छ। यो उमेर भनेको एउटा घरजम गरेर बस्ने उमेर पनि हो। यो उमेरमा तपाईँ आमा दाईको रेखदेख गरेर घर परिवार चलाएर नै बसिरहनु भएको छ। के सोचिरहनु भएको छ? यसरी नै चल्ने हो, के छ योजना?
अब यसरी त चल्ने होला नि, अब अब म भएन दाइ आमालाई कसले हेर्ने र, त्यही भएर अब त्यस्तै त हो नि।
आफ्नो बारेमा सोच्न भ्याउनु भएको छैन। दाई, दसैँ आइरहेको छ, हामी दसैँको माहौलमा छौँ। तपाईँको घरको दसैँ कस्तो हुँदैछ दाई?
अब कस्तो हुने हो, अब दसैँ त अब मान्न पाइन्न, के गर्ने अब। अरूको अब रिमझिम हुन्छ, आफ्नो त अब यस्तै खुट्टाले गर्दा नि अब पैसा पनि छैन। अब घरलाई गरम भयो भने घरलाई गर्ने कि अब खुट्टालाई गर्ने भन्ने भयो। दाल भात खाने, दसैँ मनाउने, अब योजना त्यही त।
केही छैन, कसरी मनाउने भन्ने, घर केही छैन, एक पैसा छैन, कसरी मनाउने। अब घर भए खाने हो क्या र, त्यही एक गाँस भात पाए खाने हो, केही हाम्रो दसैँ मान्ने कुरा छैन।
अब बाँकी के प्रश्न गरौँ जस्तो लागिरहेछ। खुट्टा दिनदिनै सुनिँदै आइरहेको छ, माथि माथि बढ्दै गइरहेको छ। बहिनीले महिनाको 5000 तलब खाएर परिवार पालिरहनु भएको छ।
आमा दमको रोगी हुनुहुन्छ। भर्खरै उहाँले सुनाउनु भएको कुरा सुन्दा कहाली लाग्ने जस्तो कुरा उहाँले सुनाउनु भयो। हस्पिटलमा पैसा नभएको कारणले गर्दा लगाइसकेको सलाइन पनि फिर्ता गरे मलाई भनेर आमाले भनिरहनु भएको छ। आमा, पहिला तपाईँको उपचार गर्ने होला कि छोराको उपचार गर्ने होला?
यसको उपचार गर, मेरो उपचार गर्नु पर्दैन, छोराको उपचार गर्ने भयो सर, मेरो पर्दैन। अब म पाके बाली हो।
के भन्नुहुन्छ छिमेकीहरू सबैजना के भन्नुहुन्छ?
छिमेकीहरूले गर्न भाँची गरे, छिमेकीहरूले नि चन्जा उठाएर यताउता जम्मै छोरालाई चाहिँ चन्जा उठाएर गरे। अब छिमेकीले नि कति अब गरून्, अब सक्दैनौँ हामी भन्छन् छिमेकीले नि। अब अतार अन्तर आउला छैन, कसै इष्टमित्र छैनन्, मेरो इष्टमित्र भयो भने कसैले हेर्दैनन्। यो छरछिमेकीलाई नि कति सताउने
इष्टमित्र माइती मामली कोही हुनुहुन्न?
छन्, कोही आउँदैनन् सर, मेरो कुनै फर्केर आउँदैनन्। अहिलेसम्म नि 1 वर्ष 15 महिना भयो यो छोरा यस्तो भएको, अस्पताल लगेको थाहा छ तिनीहरूलाई। अझै मलाई एउटी पैसा सहयोग गर भन्यो भने नि हामी सक्दैन, हामी दिन्नौँ भन्छन्। भदा भदा नि माइतीहरू माथि मात्र परेको रहेछ, के गर्ने, तिनीहरूलाई नपर्ला जस्तो भयो। अहिले हुने खाने भए। मैले अब कति गरेर मैले पालेको थिएँ पहिला यहीँ, अहिले मलाई मान्छे गर्दैनन्, फर्केर आउँदैनन्। के भयो कसो भयो भनेर दिने खान नभए भने यसो मुख हेर् के भयो भनेर यो वचन बोलाउन आउँदैनन्। कति अधार हुन्थ्यो मलाई। अस्पताल गएँ मैले 2-3 महिना 1 महिना बसेँ, कुनै फर्केनन्।
के भन्नुहुन्थ्यो डाक्टरले? समयमा हस्पिटल पुर्याएको भए सन्चो हुन्थ्यो, खुट्टा काट्नु पर्थेन भन्नुहुन्थ्यो?
हजुर, खुट्टा काट्न पर्ने थियो, पर्न त पर्ने थियो, यस्तो यहाँदेखि तल काट्न पर्ने थियो, माथि काट्न पर्ने थिएन क्या।
अहिले कहाँबाट काट्नुपर्छ भन्नुभएको छ?
अहिले त यहाँबाट काट्नुपर्छ अरे।
माथिबाट।
माथिबाटै सबै खुट्टा सबै काट्नुपर्छ।
हजुर हजुर
हजुर,
त्यो काटेन भने अझै बढ्दै जान्छ,
हजुर बढ्दै जान्छ यो काटेन भने।
शरीरभरि नै सल्किँदै जान्छ। कार्यक्रम सबैले हेर्दै हुनुहुन्छ, देश विदेशमा रहनुभएका नेपाली दाजुभाइ दिदीबहिनीहरूले सबैले हेर्दै हुनुहुन्छ।
हजुर
के भन्नुहुन्छ सबैजनालाई?
के भन्ने अब सबैले सहयोग गर्दै अब धन्यवाद, त्यही हो। अब देश विदेशको दाजुभाइहरू दिदीबहिनीहरू आमाबाउहरूले सहयोग गऱ्यो भने त्यति नै हो, धन्यवाद गरिदिनु।
अब कतैबाट पैसा आउने,
आउँदैन पैसा कतैबाट आउला छैन। उठाउने ठाउँमा जम्मैले उठाइदिए, यहीँ छोरछोरीले, यहाँ छरछिमेकी छोरछोरीले चन्दा उठाइदिए। पहिला पनि पार्टी अफिसको मान्छेहरूले जम्मै उठाइदिए, 5-5 हजार उठाइदिए, लिएर गएँ। अब उठाउने ठाउँ छैन, अब मेरो केही छैन यहाँ।
बुढेसकालमा आराम गर्ने बेलामा यति ठुलो व्यवहारले आमालाई चेपेको छ।
हजुर, मलाई चाहिँ छोराको लागि अलिकति सन्तोक भइदिए हुन्थ्यो भनेको के अरे। अब यो छोरा अब यस्तो भयो, पैसा छैन, यही पैसाले गर्दाखेरि मलाई झन् चिन्ता छ। अब छोरालाई बचाउन पनि लाखा, आफूसँग पैसा पनि छैन, के गर्नु।
अब तपाईँको इच्छा के छ आमा?
मलाई अब केही छैन। अब दुःख पाउनेको पाउने छ, बरु मर्न पाए हुन्थ्यो जस्तो लाग्छ मात्रै। यो छोराको मात्र उपचार भइदिएदेखि त्यति छ मलाई।
कार्यक्रम हेरेर बसिरहनुभएका सबैलाई के भन्नुहुन्छ आमा?
खोइ म त जान्दिनँ, केही बुझ्दिनँ, म जान्दिनँ। म त बोल्न नि आउँदैन मलाई। आफ्नो कामको धुन छ, बाहिर पनि म बोल्न पनि जान्दिनँ, केही बुझ्न सक्दिनँ मैले।
दर्शकवृन्द, कार्यक्रम हेर्दै हुनुहुन्छ। हामीले प्रस्तुत गर्न चाहेको र प्रस्तुत गरेको विषय यही नै हो। बोधे परिवार दाईको यो क्यान्सरको समस्या दिन प्रतिदिन बढ्दै गइरहेको छ। आमा पनि दमको रोगी हुनुहुन्छ। परिवारमा आम्दानीको स्रोत लगभग छैन भन्दा पनि हुन्छ। बहिनीले मात्र 5000 रुपैयाँ मासिक कमाउने जागिर गर्नुहुन्छ। त्यसले परिवार धान्नलाई नै धौधौ परिरहेको छ। तपाईँहरू यो परीवारलाई सहयोग गर्न चाहनुहुन्छ भने बहिनीको ब्याङ्क अकाउन्ट छ। हामीले यो ब्याङ्क अकाउन्ट हाम्रो भिडियोमा तलपट्टि कमेन्टमा पनि प्रस्तुत गरेका छौँ। तपाईँले त्यो ब्याङ्क अकाउन्टमा यदि सहयोग गर्न चाहने महानुभावहरूले रकम जम्मा गरिदिनु भयो भने सिधै परिवारसम्म आइपुग्नेछ र परिवारले छिटै नै बोधे परियार दाईले छिटै नै उपचार पाउनुहुनेछ र यो खुट्टा अहिले जुन अवस्थामा काट्नुपर्नेछ त्योभन्दा बढी अङ्ग फाल्नुपर्ने समस्यामा चाहिँ पुग्नुहुने छैन भन्ने हामीलाई लागिरहेको छ। हवस् त, कार्यक्रम सकियो। म रघुनाथ वाग्ले लगायत सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।